दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति निर्मम विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। जुन विषय हामीले संवाद गर्छौँ र सार्वजनिक गरिन्छ, यसले पक्कै पनि विश्वका अरबौँ मान्छे, खरबौँ मान्छेहरूमा एक प्रकारको डर, त्रास, सन्देह, आक्रोश सम्पूर्ण कुरा पैदा हुनेछ र कतिपयले हाँसोमा मजाक गरेर उडाइदिने पनि छन्। समाज एकदमै विसङ्गति, अराजक र विनाश उन्मुखतर्फ गएका कुराहरू सार्वजनिक हुन थालेका छन्। आज इन्टरनेटले विश्वलाई ग्लोबल भिलेजको रूपमा चित्रित गरेको छ। अमेरिका र नेपाललाई चाहिँ पानी पँधेरो जस्तो बनाइदिएको छ इन्टरनेटको हिसाबले, कुराकानीको हिसाबले, दृश्यको हिसाबले, आवाज सुन्ने श्रवणको हिसाबले। एकैछिनमा अमेरिकामा रहेको मान्छेसँग हामी नेपालमा भएको मान्छेले कुरा गर्न सक्छौँ, देख्न सक्छौँ, हेर्न सक्छौँ। यो सबै इन्टरनेटको कमाल हो। र समाज यति विकृति र विसङ्गतिले भरिएको छ कि अब यसको विनाश लगभग नजिक आएको छ भन्नेहरू पनि छन्। कवि एवं ज्योतिष उदय निरौलाले त यस्तो डरलाग्दो भविष्यवाणी गर्नुभएको रहेछ गत वर्ष मात्रै, झन्डै एक वर्ष अगाडि 2080 सालतिर उहाँले सन् 2024 देखि नै यो सम्भावना देखिन सुरु गर्छ र 2025 जुलाईमा आउँदा इन्टरनेट कोल्याप्स हुन सक्छ, सधैँका लागि इन्टरनेट यो दुनियाँ, मानव दुनियाँबाट हराउन सक्छ, गुगल नै मेटिन सक्छ भनेर भविष्यवाणी गर्नुभएको रहेछ। त्यो समाचार अहिले पनि मसँग छ। यो समाचार अगस्त 21 2023 भनेकी एक वर्ष अगाडि नै छापिएको रहेछ। अहिले यो समाचार भेटेपछि, यो समाचार सार्वजनिक भइसकेपछि, यो समाचार भेटेर यो समाचारमा सूचना दिनुहुने अथवा यो भविष्यवाणी गर्नुहुने कवि एवं ज्योतिष उदयराज निरौला आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। वास्तविकता के हो? उहाँले दाबी गरे जस्तै हो त? यो त एकदम त्रासदीपूर्ण कुरा भयो। यदि उहाँले दाबी गरे जस्तो भएन भने के गर्ने? वास्तवमा के हो कुरो? आज हामीसँग उहाँले जानकारी गराउनुहुनेछ। सँगै दोलखा भीमेश्वरमा पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा पसिना झरिरहेको छ, यो के को सङ्केत हो? पक्कै पनि यो पनि अशुभ भनेर हामीले मानेका छौँ। नेपालमा के कस्तो छ समग्रमा उहाँसँग हामी जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कवि एवं ज्योतिष उदयराज निरौलालाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक हार्दिक स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा र यहाँहरूलाई नमन छ। चुरो कुरो युट्युबलाई डराउनु पर्दैन।
यहाँसँग मैले यसअघि पनि दुईपटक कुराकानी गरिसकेको छु गुरुदेव।
हजुर,
यहाँले यो भेटघाटमा मसँग यस्ता कुरा गर्नुभएको थिएन, अरू नै कुरा भएका थिए।
होइन,
तर यहाँको यो समाचार दृश्य टिभीले चाहिँ सार्वजनिक गरेको समाचार 2080 साल भाद्र 4 गते यानि कि अगस्त 21 2023मा यो कुरा छापिएको रहेछ।
त्यो पढ्नु भए हुन्छ। हजुर हजुर,
म सरसर्ती पढेर सुनाउँछु
दृश्य टिभी, दृश्य पत्रिकामा, दृश्य टिभी पनि चलाउनुहुन्छ भने
अनलाइन पत्रिकामा। म सरसर्ती यो कुरा चाहिँ थोरै पढेर सुनाउँ यहाँको अनुमतिले।
त्यो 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 प्रासङ्गिक मात्रै पढ्नुभयो हुन्छ, त्यो जुन लेखेको छ तलको।
दृश्य टिभीको 10408 नम्बरको अङ्कमा छापिएको यो समाचार, गुरुको वृष राशिमा प्रवेश र शनिको कुम्भ वक्रत्व 2024 को जुलाईमा पर्न जाने र 2025मा गुरु मिथुन वायु राशिमा हुने, तसर्थ त्यो समयमा विश्वमा यो गुगल रूपी इन्टरनेट पनि मासिन हराउन सक्नेछ।
हजुर हजुर,
इन्टरनेट त सन् 2025 को जुलाईबाट नै हराउन सक्छ।
24को
ए 2025 लेख्नु भएको छ यहाँ,
2024 हो,
2024 को जुलाई भनेपछि त गइसक्यो त, यो त
जुलाईमै हरायो नि त,
हराइसक्यो।
अस्ति हरायो नि त, ठप्प भएन इन्टरनेटहरू।
त्यो के भनेपछि 2025बाट चाहिँ पुरै हराउने हो।
सङ्केत त दियो नि सम्भवतः, अब त्यो म भन्न सक्दिनँ किनभने त्यो ज्योतिषको एउटा सम्भावनाको कुरो मात्रै हो।
2025 को जुलाईबाट हराउन सक्छ। दूरसञ्चारका सेवाहरू तहसनहस हुने सम्भावना बलियो छ, छोटो होइन, प्रलयको सङ्केत ग्रहहरूले देखाइरहेको अवस्थालाई नकार्न सकिन्न। यहाँले यो लेख्नुभयो। अब के के कारण, के हिसाबले के के हुनसक्छ?
अब यो आर्टिकल त लामो छ। मैले त्यति बेला अब 2000 यो तपाईँको यो अगस्तको 21 तारिक 23 अगस्त 21मा हाम्रो विष्णु निष्ठुरीजीको दृश्य टिभी पनि छ उहाँको, तर दृश्य पत्रिका पहिला सरल पत्रिका भनेर उहाँले छाप्नुहुन्थ्यो।
2023 अगस्त 21
सरल पत्रिकामा मैले लगातार मेरो भविष्यवाणीहरू चाहिँ उहाँले छाप्नु भएको छ र उहाँले के पनि भन्नुहुन्छ भने मिडियाबाट टाढा रहन चाहने हाम्रो निरौलाजीले कहिलेकाहीँ हामीलाई ज्योतिषको चाहिँ दिनुहुन्छ भनेर पनि भन्नुभएको छ। र मलाई यो ज्योतिष मिलेकोमा त्यत्रो ठुलो गर्व पनि छैन है।
यो मिल्यो गुरुदेव।
तर के भने ज्योतिष चाहिँ भनौँ न, ज्योतिषको संहिता ज्योतिष भन्छ यसलाई, तपाईँले विद्वानहरूलाई सोध्नुभयो हुन्छ।
जब भूकम्प आदि अपशकुनहरूको विषयमा, शकुनहरूको विषयमा, अब वर्ल्डमा के हुन्छ, राष्ट्रमा के हुन्छ भनेर गरिने भविष्यवाणीलाई हामीले तत्कालीन गोचरको अवस्था र आउने ग्रह गणितको अवस्थालाई हेरेर गरिने भविष्यवाणीलाई संहिता ज्योतिष भनिन्छ। त्यसैले गर्दाखेरि नारद संहिता छ, जस्तो नारद संहितामा चाहिँ नि तपाईँको अपशकुनहरूको शकुनहरूको व्याख्या छ। त्यस्तै गरेर वेदव्यासले यो महाभारतमा भन्नुभएका, धृतराष्ट्रलाई भन्नुभएका कुराहरू, भीष्म पितामहले गर्नुभएका कुराहरू, विदुरले गरेका कुराहरू यी संहिता ज्योतिषमा पर्छन् है। र अहिले गोचरीय परिवेश जहाँ जहाँ ग्रहहरू चाहिँ गोचर गरिरहेका छन् अहिले यति बेला, र यति बेला प्रश्न लग्न कुण्डली बनाएर विश्वको विषयमा तपाईँको भविष्यवाणी गरिन्छ भने त्यसलाई संहिता ज्योतिषमा लिइन्छ। र तपाईँको यो संहिता ज्योतिषले मात्रै यो चाहिँ छुट्याउँछ। जातक ज्योतिष छुट्टै हो। जातक भन्नाले जस्तो तपाईँको जन्म कुण्डलीमा मैले बनाएँ र तपाईँको भविष्यवाणी गरेँ, त्यो व्यक्तिसँग केन्द्रित हुन्छ, त्यो छुट्टै विधा हो, त्यो व्यक्तिको हेर्ने। र यसलाई इन्डियामा मेदिनी ज्योतिष पनि भनिन्छ। जस्तो कि केएन रावले, इन्डियाको प्रसिद्ध ज्योतिष हुनुहुन्छ उहाँ, अहिलेको यो नयाँ यो युगको केएन राव, डाक्टर केएन राव भन्ने, उहाँले चाहिँ भूकम्पीय विश्लेषणहरूको विषयमा शोध नै गर्नुभएको छ होइन। त्यस्तै गरेर अब एउटा कुरो के भने, अब जस्तो दुईवटा विधा छन् मेरो, एउटा कविता लेख्ने, साहित्यहरू लेख्ने, अनि अर्को साहित्य पढ्ने होइन। त्यस पछाडि अर्को चाहिँ मेरो चाखको विषय भनेको आध्यात्मिक अनि ज्योतिष। त्यसले गर्दाखेरि ज्योतिष एउटा यस्तो विषय रहेछ, यो ज्योतिषमा तपाईँको प्रवेश गरिसकेपछि त्यो ज्योतिषको अनुसन्धान गर्न मन लागिरहन्छ। कुन ग्रह कहिले वक्री हुन्छ, कहिले मार्गी हुन्छ, कुन ग्रह चाहिँ कसरी अगाडि बढिरहेको छ, कुन नक्षत्रमा छ, कुन नक्षत्रको फल के हुन्छ इत्यादि कुराहरूलाई चाहिँ भनौँ न अनुसन्धान गरिरहने एउटा चाहिँ त्यो हुँदो रहेछ। त्यही क्रममा मैले अनुसन्धान गरेर यो छापेको थिएँ, भनौँ न छाप्नलाई दिएको थिएँ, उहाँले छाप्नुभयो, छापिएर आएको हो। र मलाई यसमा यस्तो नमिठो कमेन्टहरू पनि आएछ। एउटा कमेन्ट त त्यहीँ विष्णुजीले लेखेर पठाउनु भएको छ। म यो सम्बन्धित ज्योतिष उदयराज निरौलालाई नि म पठाइदिन्छु, उहाँले नै हेर्नुहुन्छ पनि उहाँहरूले लेख्नु भएको रहेछ। उहाँलाई सोधेको रहेछ कि यो हुँदै नसक्ने कुरो भनेर उहाँले भन्नुभएको रहेछ कमेन्टमा होइन।
अब जाउँ न त, यो
तर के भने मैले जुन इन्टरनेट हराउन सक्छ भनेको थिएँ, त्यसको सङ्केत त दियो नि
सङ्केतले मात्रै पुग्छ,
होइन। यो जुलाईमा सङ्केत त दियो, अस्ति इन्टरनेट हरायो होइन, अस्ति माइक्रोसफ्ट डाउन भयो होइन, माइक्रोसफ्टको सर्भरहरू डाउन भएर प्लेनहरू उड्न नसकेको अमेरिकामा, जर्मनमा, त्यस पछाडि अस्ट्रेलिया लगायत पश्चिमा कुन कुन मुलुकहरूमा त्यसको असर त देखियो नि, त्यो न्युज त आयो नि, त्यो सङ्केत।
त्यो सङ्केत हो, पुरै हराउन सक्छ। अब तपाईँले भने जस्तो 2025 को जुलाईसम्म आउँदा,
अब ग्रहको अवस्था चाहिँ कस्तो छ अहिले भनेदेखि
ए 2024 को जुलाईमा भन्नुभएको छ, अस्ति देखियो।
2024को जुलाईमा सङ्केत दिने होइन।
अब यो पुरै हराउने
अब 2025को जुलाईमा गएर चाहिँ यो पूर्ण कोल्याप्स हुन सक्ने अवस्था पनि छ।
हुन सक्ने कि हुन्छ?
ज्योतिषले जहिले पनि सम्भावनाको कुरा गर्छ। हेर्नुहोस्, ज्योतिषले के गर्छ भनेदेखि यस्तो हुनसक्छ है, फलान
गणितले पनि फलितले पनि
गणित बनेको भयो तपाईँको एकुरेसीमा ट्याक्कै आउँछ।
हो,
जस्तो कि अब जस्तो एस्ट्रोनोमी मा अब अहिले ग्रह कहाँ पुगिरहेको छ, जस्तो पृथ्वी अहिले कति गतिमा घुमिरहेको छ र कहाँनिर पुगेको छ होइन, चन्द्रमा कहाँ छन्, तारा नक्षत्रहरू कहाँ छन्, तिनीहरू आफ्नो गतिमा कहाँ घुमिरहेछन् भन्ने कुरोको एक्ज्याक्टली गणित चाहिँ एकुरेट भयो। भविष्य कथन भनेको चाहिँ अलिकति कस्तो भने
गणितले भविष्यवाणी गर्न सक्दैन।
गणितले अनुमान गर्छ, यो ग्रहहरूको युति हुँदा यस्तो हुनसक्छ, यो ग्रहहरू यसरी वक्री हुँदा मार्गी हुँदा यो हुनसक्छ भनेर त्यो आकलन गर्छ, भनेको एउटा अनुमान गर्छ। तर अब त्यो हेर्ने ज्योतिषीको आफ्नो ग्रह कस्ता छन्, उसको वाणी सिद्धिको योग कति छ, सरस्वतीको उसलाई कति कृपा छ, र त्यो हेर्ने ज्योतिषीले आफ्नो इष्टलाई कति साधना गरेको छ, त्यो हेर्ने ज्योतिषीले भनेको भविष्यवाणी पुग्छै भन्ने छैन। एकजना भरे आउनुहुन्छ भन्नुभयो तपाईँले, विद्वान हुनुहुन्छ श्रीकृष्ण अधिकारी, म उहाँलाई विद्वान ज्योतिषको रूपमा मान्छु। उहाँलाई गुरु यो यस्तो यस्तो भन्छ नि, यो कहाँ छ भनेर सोध्यो भने यो फलानु पुस्तकको फलानु अध्यायको च्याप्टर नम्बर यतिमा छ, पेज नम्बर सुद्धा बताइदिनुहुन्छ, श्लोक नम्बर समेत उहाँले बताइदिनुहुन्छ, त्यति विद्वान हुनुहुन्छ उहाँ, होइन। तर उहाँले मसँग एक दिन के भन्नुभयो भने, के गर्ने उदयजी यो जानेर, अब यत्रो जानिन्छ, तपाईँ यस्तो विद्वान हुनुहुन्छ, तपाईँले मलाई भन्नुभयो, अरूले पनि भने होलान्, तर चिना लेख्यो चिना हेऱ्यो, भविष्यवाणी पुगिरहेको आउँदैन, केही न केही केटाहरूले चाहिँ भविष्यवाणी पुर्याएर आउँछन्। त्यो बेला म पनि युवा थिएँ, उहाँले त्यो कुरा गरे होला। अब त्यत्रो धेरै अध्ययन पनि नगरेका केटाहरूले बोलेको चाहिँ पुगिरहेको हुन्छ, मलाई आफै अचम्म लाग्छ भन्नुहुन्थ्यो कि उहाँले। त्यसले गर्दाखेरि गणित चाहिँ एकदम एकुरेट हुन्छ। जस्तो नयराज पन्त प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुनुहुन्थ्यो, त्यहाँ प्रज्ञा भन्ने एउटा पत्रिका निस्किन्थ्यो त्यो बेलामा, अहिले निस्किन्छ निस्किन्छ थाहा छैन मलाई। त्यसमा उहाँले ट्रिगोनोमेट्रीको हिसाबले र ज्यामितिको हिसाबले जहिले पनि गणितको व्याख्या एस्ट्रोलोजीको गरिरहनुहुन्थ्यो। उहाँको एउटा च्याप्टरै त्यो सम्बन्धी आउँथ्यो कि त्यो रेखा नबुझेका, कोणहरू नजानेका, त्रिकोणहरू नजानेका, स्क्वायर क्युब भन्ने नजानेका, त्यसको घनत्व आदि इत्यादि नजानेका मान्छेले त उहाँको त्यो बुझ्दै बुझ्दैन थियो कि। अनि ट्रिक पोइन्टहरू, अब ट्रिक पोइन्टहरू गणितको आधारमा कहाँ कहाँ कुन कुन भूगोलमा कहाँ कहाँ के के हुन्छ भन्ने किसिमको त्यो चाहिँ उहाँले गरिरहनुहुन्थ्यो। त्यो अनुसन्धानात्मक लेखहरू उहाँको आउँथ्यो। त्यति बेलाको प्राज्ञ, उहाँ प्राज्ञ भएका बेलाको प्रज्ञा भन्ने पत्रिका खोजेर पढ्यो भने, विद्वानहरूले पढ्यो भने त्यसमा उहाँले राम्रो व्याख्या गर्नुभएको छ।
अब यहाँको भविष्यवाणीको कुरा गरौँ न त, अब के हिसाबले चाहिँ यहाँले अब भन्नुभयो नि यहाँले इन्टरनेट बन्द हुनसक्छ, 2024 को जुलाईमा यो सङ्केत देखिन्छ, 2025 को जुलाईमा आएर त यो कोल्याप्स नै हुनसक्छ भनेर यहाँले भनिरहँदा गुगल नै कोल्याप्स हुनसक्छ भनिरहनु भएको छ।
हजुर, मैले भने जस्तो अब
अब यो त्यत्तिकै भनेर मात्रै त भएन नि, भन्न त मैले पनि भनौँला, यसलाई पुष्टि गर्ने आधार के छ यहाँ?
जस्तो 2024, जस्तो 2024 को मैले चाहिँ नि गोचर 23मा मैले त्यो लेखेँ, 23मा तत्कालीन कुण्डली हेरेँ, त्यति बेलैको प्रश्न कुण्डली बनाएर हेरेँ, प्रश्न कुण्डलीबाट पनि धेरै कुराहरूको एन्सर आउँछ, ज्योतिषमा धेरै उ छ होइन। अनि संहिता ज्योतिष हो यो। र गोचरीय गतिहरू ग्रह त के भने प्रत्येक 30 डिग्रीमा बाट चाहिँ अर्को डिग्री अर्को राशिमा सर्छन् ग्रहहरू। तर के भने कहिलेकाहीँ ग्रहहरू बक्री भएर बाङ्गो भएर पछाडि ब्याक जाँदाखेरि त पछाडि पनि आउँछ अनि अगाडि गएर अतिचार। जस्तो कि अब चाहिँ के छ भने अहिले वृष राशिमा यति बेला बृहस्पति बक्री गरिरहेको छ।
यहाँ मैले कुरा गरिरहँदा
हजुर हजुर, अहिले यति बेला जस्तो यो इन्टरनेट हरायो नि, यो बेलामा वृष राशिमा बृहस्पति गोचर गरिरहेको छ। र बृहस्पति भनेको सबैभन्दा शुभ ग्रह हो र त्यसको म्याग्नेटिक ऊ पनि धरातल पनि साह्रै ठुलो छ। त्यस पछाडि बृहस्पति आकाश तत्त्वसँग सम्बन्धित हो। हाम्रो पञ्चतत्त्वको, हाम्रो शरीर पञ्चतत्त्वको ब्रह्माण्ड हो कि जम्मै यो पञ्चतत्त्व जुन हामी देखिरहेछौँ नि, परा प्रकृति र अपरा प्रकृति भनिन्छ। अब तपाईँको आध्यात्ममा जाँदा अब अहिले हामीले जुन यो बाह्य जगत जुन देखिरहेछौँ नि, यसलाई माया जगत भनिन्छ कि भौतिक जगत। भौतिक जगतको यसले आफ्नो किसिमले व्याख्या गर्छ, आध्यात्मिक जगतको ज्योतिषले आफ्नो किसिमले व्याख्या गर्छ। त्यस कारणले गर्दाखेरि अब हामी त अहिले भौतिक दुनियाँमा छौँ, तपाईँ र म वार्तालाप गरिराखेका छौँ। भोलि इकोनोमी देशको कहाँ पुग्छ, राष्ट्रको कहाँ पुग्छ, कुन कन्ट्रीको चाहिँ नि बढी राइज हुन्छ आदि इत्यादि भनेर हेर्नलाई चाहिँ संहिता ज्योतिष भनिन्छ। र तत्कालीन ग्रहहरू जस्तो अहिलेको ग्रहहरूको गोचर, त्यति बेला मैले लेख्दा पनि त्यति बेलाको ग्रहको गोचर अनि अहिलेका ग्रहहरूको गोचर, जस्तो कि अब वृष राशिमा बृहस्पति सर्ने कुरो मैले त्यहाँ गरेको छु। वृष राशिमा अहिले हजुर वृष राशिमा गइसके अब होइन, गइसके।
गुरुको वृष राशिमा प्रवेश भने गुरु भने बृहस्पति होइन, गइसके,
अहिले बृहस्पति र शुक्र एकै ठाउँमा छन् होइन। अब यहीँ छ, यहाँ अब अहिले त सफ्टवेयर छ, हेर्नुहोस् सजिलो सफ्टवेयरहरू छन्। हाम्रो रघुनाथ ढुङ्गेलजीले बनाएको सफ्टवेयर अति राम्रो छ नेपालमा, गणितज्ञ नभए होइनन्। अब यो चस्मा खोल्नुपर्छ। जस्तो कि शनि चाहिँ यति बेला के छ भनेदेखि बक्री छ, कुम्भको बक्रीत्व।
कुम्भको वक्रत्व भन्नुभयो।
एउटा कुरो के हुन्छ भने जब त्यो जुन राशिमा त्यो ग्रह बस्छ नि, जस्तो वक्र हुने ग्रह भनेको मङ्गल, चन्द्रमा कहिले बक्री हुँदैन होइन, राहु र केतु सधैँ बक्री हुन्छ र अन्य ग्रहहरू चाहिँ सूर्यको राशिबाट 5 राशि पर गएपछि ग्रहहरू बक्री सुरु हुन्छ। जस्तो कि भनेको त्यो ग्रह जहाँ बसेको छ त्यो ग्रह बसेको ठाउँबाट पञ्चम भावमा सूर्य पुगेपछि ग्रह बक्री हुन्छ। यो सामान्य सिद्धान्त हो।
ए ग्रह बसेको पञ्चम भावमा सूर्य पुग्यो भने
जस्तो यति बेला तपाईँको वृक्षमा छन् बृहस्पति, होइन, वृख राशिमा बृहस्पति छन्। अब कहिले बृहस्पति वक्री हुन्छन् त भनेर हामीले हेर्नु पर्यो भने वृख, मिथुन, कर्कट, सिंह, कन्या। कन्या भनेको कन्या राशिमा जब सूर्य पुग्छन्, सूर्य त एक एक महिना सर्छन्। कन्या राशि भनेको त छ राशि, छ राशि भनेको आश्विन राशि। यताबाट मेघबाट गनेर आउँदा कन्या भयो छमा, होइन? यता मेष राशिबाट गनेर आउँदा यता मेष भनेको वैशाख भयो, वैशाखबाट कन्या चाहिँ के हो त? कन्या महिना भनेको असोज महिना। अब असोजमा गएर तपाईँको के हुन्छन्? बृहस्पति पनि वक्री हुन्छन्। अहिले यति बेला शनि वक्री छन्। शनि किन वक्री भए भन्नुहुन्छ भने कुम्भ राशिमा छन् नि त शनि। कुम्भ, मीन, मेघ, वृख, मिथुन। मिथुन राशिमा जब सूर्यले प्रवेश गरे असारमा, मिथुन भनेको मेघ, वृख, मिथुन, वैशाख, जेठ, असार, असार महिनामा तपाईँको चाहिँ शनि वक्र भए। अब यो त सामान्य सिद्धान्त हो, एउटा ज्योतिषको गणित जानेको मान्छेले त अम्लामा भाँचेरै यो कुरो भनिदिइहाल्छ नि। यो सालको यति वर्षमा, जस्तो कि प्रत्येक 60 वर्षमा ग्रहको चाहिँ ऊ हुन्छ होइन, त्यस्तै गरेर तपाईँको चाहिँ अब भनौँ न 13 महिना एउटा राशिमा बृहस्पति बस्छ, प्रत्येक 2.25 दिन चाहिँ चन्द्रमा एउटा राशिमा बस्छ, सूर्य एक महिना बस्छ, एक महिना 30 डिग्री उसले पार गर्छ, मङ्गल 42 दिन बस्छ। यो कुरोहरू चाहिँ ज्योतिषीले जानिसकेपछि अम्लामा चाहिँ गर्न सकिन्छ ज्योतिष त ठुलो कुरो होइन। आजको 13 वर्षपछि बृहस्पति फेरि वृष राशिमै आइपुग्छन्।
अनि यसले कहाँनिर चाहिँ तपाईँले भनेको राशिहरूको स्थान अथवा बकरीले चाहिँ कसरी इन्टरनेट कोल्याप्स हुनसक्छ र इन्टरनेट अब भन्नुहोस्।
अब त्यो चाहिँ म भन्दैछु। बृहस्पति आकाश तत्त्वको मालिक, पञ्चतत्त्वको कुरा गर्दै थिएँ म। पृथ्वी, जल, वायु, तेज, आकाश नभइकन हाम्रो शरीर बन्दैन। पृथ्वी, जल, वायु, तेज, आकाश नभइकन पृथ्वी अथवा ब्रह्माण्ड बन्दैन। जस्तो चन्द्रमामा के छैन? अक्सिजन छैन।
छैन,
यसको मतलब के छैन? वायु छैन, वायु तत्त्वै छैन, पानी पनि छैन, त्यसले गर्दा त्यहाँ जीवन छैन होइन।
छैन, हजुर,
जीवन हुनका लागि यो पञ्चतत्त्व हुनुपर्छ। अब यो पञ्चतत्त्वलाई अप्ठ्यारामा पार्ने ग्रहहरूको खेल हुन्छ होइन। जस्तो यति बेला शनि चाहिँ के हुन् त? वायुका राशि हुन्। बृहस्पति के हुन्? तपाईँको आकाश तत्त्वका राशि हुन्। इन्टरनेट कहाँबाट चल्छ? आकाशबाट चल्छ।
आकाशबाट चल्छ, हो,
त्यसलाई केले चलाउँछ? शनि आइटीको कारक ग्रह हुन्। शनिलाई जहिले पनि आइटीको कारक ग्रह मानिन्छ हाम्रो मेदिनीय ज्योतिषमा, संहिता ज्योतिषमा। कम्प्युटरसँग सम्बन्धित भयो। शनि भनेको गुह्य विद्या, गुप्य विद्या, मोक्षको कारक ग्रह, न्यायको कारक ग्रह, दण्डाधीश इत्यादि भनिन्छ कि शनिलाई।
हजुर।
त्यसले गर्दाखेरि अब तपाईँको शनिको र तपाईँको चाहिँ गुरुको हेर्नुहोस् है, यहाँ शनि र गुरुको तपाईँको के छ भने शनि वक्री भए, यो अस्ति माइक्रोसफ्ट डाउन भयो बेला शनि वक्री भए केमा भन्दाखेरि बुधको उपनक्षत्रमा वक्री भए। बुधको नक्षत्र हुन्छ, जस्तो गुरुको नक्षत्रमा बसेका छन्। शनि स्वयं के भए? गुरुको नक्षत्रमा भए, आकाशको नक्षत्रमा। र गुरु चाहिँ के गरिरहेछन् यहाँ? तपाईँको गुरु चाहिँ तपाईँको चन्द्रमाको नक्षत्रमा बसेर वायु, अब वायुको उपनक्षत्रमा छन्। बुध भनेको वायु हो, भनेको उत्तर भाद्रा नक्षत्रबाट पूर्व भाद्रा नक्षत्रतिर शनि वक्री भएर जाँदा यता बृहस्पति मार्गी भएर वृष राशिमा प्रवेश गरेका क्षण शनिको शुक्र मित्र भयो होइन। शुक्र भनेको भौतिक ग्रह, भौतिक उत्थानको ग्रह, बृहस्पतिसँग सँगै आएर बस्यो आकाश तत्त्वको मालिकसँग शुक्र। शुक्र भनेको तपाईँको जलीय ग्रह हो, सेन्टहरूको, बासनादार चिजहरूको, बासनादार फुलहरूको कारक ग्रह पनि शुक्र नै हो, सौन्दर्यको कारक ग्रह पनि शुक्र नै हो। त्यहाँनिर तपाईँको इन्टरनेटसँग सम्बन्धित भनेको चाहिँ शनि, बुध र तपाईँको बृहस्पति, यी तिनवटा ग्रहको चाहिँ तालमेल देखियो कि। जस्तो शनि वक्री हुनु वायु राशिमा, गुरु आकाश राशिमा, आकाश राशिको नक्षत्रमा, त्यस्तै गरेर बुधको उपनक्षत्रमा तपाईँको चाहिँ बृहस्पति आकाश तत्त्वको ग्रह वायु राशिमा जानु, अनि यता भौतिक तत्त्व, भौतिक राशि तपाईँको शुक्रको राशि भौतिक राशि भयो वृक्ष, त्यहाँ चाहिँ बृहस्पतिको प्रवेश गर्नु, यसले चाहिँ के भने सूचना, इन्फर्मेसन सबै आकाशबाट आउने हो, सबै वायुबाट आउने हो। यी चिजहरूलाई चाहिँ के गर्छ त्यसले पर्दा लगाउँछ।
यस्तो चाहिँ आजसम्म भएको थिएन।
इन्टरनेट त अहिलेदेखि सुरुवात भएको होइन। इन्टरनेट सुरुवात भएदेखि आजसम्म यहाँले जुन दिनको भविष्यवाणी गर्नुभएको छ यो
दिन दिन प्रतिदिन इन्टरनेटको विकास भएर गयो। अब एकैचोटि अस्ति न्युज आयो होइन, आजभन्दा एक हप्ता अगाडि होला, तपाईँको अमेरिकामा सर्भर डाउन भयो, माइक्रोसफ्ट डाउन भयो र प्लेनहरू उड्न सकेनन्, कहाँ के ब्याङ्कहरूले सूचना दिन सकेन के भनेर आयो त न्युज।
आयो
त्यो चाहिँ सङ्केत हो
होइन। मैले जान्न खोजेको जस्तो यो सङ्केतको त यहाँले 2023मै भविष्यवाणी गर्नुभएको छ होइन।
गरेँ।
2023मा गरेको भविष्यवाणी 2024मा सङ्केत देखियो, 25देखि त कोल्याप्स नै हुन्छ भन्नुभयो।
हजुर,
त्यो
25मा ग्रहहरूको स्थिति यस्तो आउँछ कि अब यो आउने यो आगामी तपाईँको अब यो पुस महिनामा धनुराशिमा के गर्छन्, सूर्य पुग्छन् होइन। धनुराशिमा गएर तपाईँको यो पुस महिना, पुस र माघको महिना अथवा जनवरी, डिसेम्बर, जनवरी, फेब्रुअरीमा धेरै ग्रहहरू अस्त हुन्छन्। त्यो अस्त भएका बेला चाहिँ अस्त भनेको के हो भने सूर्यको अगाडि कुनै चिज लुप्त भए जस्तो के, धेरै उज्यालो धेरै प्रकाश भयो भने के हुन्छ, त्यहाँ अर्को प्रकाश नभएको वस्तु हराउँछ। त्यो अवस्था अब यो पुसमै आउँछ। यो अहिले तपाईँको सङ्केत दियो माइक्रोसफ्ट डाउनको, जुन मेरो भविष्यवाणी नै तपाईँले भनौँ न अगाडि त्यो साङ्केतिक एउटा भविष्यवाणी त मिल्यो नि त त्यो।
अगाडि राखेर पढिरहेको छु नि। तर मैले जान्न खोजेको नि गुरुदेव,
म दावा गर्दिनँ यो मिल्यो भनेर म खुसी पनि छैन, बुझ्नु भएन। तर के भने मैले गरेको भविष्यवाणी मिल्यो भन्नेमा पनि म दावा छैन, त्यो ग्रहहरूको सङ्केतलाई मैले लेखिदिया हो,
हो ग्रहहरूको सङ्केत होइन, हजुरले लेख्नुभयो गुरुदेव, ग्रहहरूको सङ्केत इन्टरनेट पत्ता लागिसकेपछि इन्टरनेटको चरम विकास अहिले भएको अवस्थासम्म आउँदा बिचमा कहिले यस्तो सङ्केत ग्रहहरूले गरेका थिएनन्, यस्तो पहिलोपटक हो यो।
अनुमानित। हजुर, थिएन, यो पहिलोपटक हो। यो पहिलोपटक भएकैले मैले पनि तपाईँको इन्टरनेटको विकास भएको कति वर्ष भयो भन्नु त,
इन्टरनेटको विकास भएको मेरो विचारमा 1960 61को हाराहारीबाट हुनुपर्छ है। के भने 40 त्यो भयो भनेको लगभग 60-65 वर्ष हुन लाग्यो होला।
1960-61बाट भयो भने अब 60-65 वर्षभन्दा यता तपाईँको ग्रहहरूको अवस्था यो थिएन।
यो थिएन है,
जब धनुराशिमा बृहस्पति प्रवेश गरे, के अरे शनि प्रवेश गरे र अति मैले अस्ति भने नि बक्री हुँदै हुँदै बाटो बिराएर धेरै पर पुगेर फेरि फर्किए।
अस्ति भन्नुभयो।
अनि मकरमा पनि त्यसै गरे। अब कुम्भदेखि मात्रै एज it is चाहिँ त्यही कुम्भबाटै फर्किन्छन् शनि। तर यता बृहस्पतिको अवस्था के छ भने अब मिथुनमा बृहस्पति जान्छन् अर्को साल, 13 महिना बस्ने त हो एक राशिमा, त्यहाँबाट त मिथुनमा प्रवेश गर्ने भयो नि त बृहस्पति त बिचमा बक्री भएर पनि फेरि मिथुनमै जान्छन् 13 महिनामा। अब त्यो 13 महिनामा मिथुनमा गएपछि वायु राशिमा जान्छन्। हेर्नुहोस्, मिथुन भनेको चाहिँ वायु राशि हो, मेष अग्नि राशि भयो, वृष स्थिर राशि पृथ्वी तत्त्व भयो, बुझ्नु भएन, मेष अग्नि तत्त्व भयो होइन, त्यसको स्वामी मङ्गल अग्नि भयो, अनि वृष स्थिर भयो, स्थिर भनेको पृथ्वी तत्त्व भयो, अनि मिथुन चाहिँ के भयो त वायु तत्त्व भयो, अन्त कर्कट चाहिँ जल तत्त्व भयो।
हजुर।
अब हामीलाई नेट भनेको चाहिँ, इन्टरनेट भनेको चाहिँ, इन्फर्मेसन टेक्नोलोजी भनेको चाहिँ शनि र बृहस्पतिसँग अनि बुधसँग बढी तालुक राख्छ।
अब यो यहाँले भनेअनुसार नि विश्वको परिवेश समाज विसङ्गत र अराजक बन्दै विनाश उन्मुख दिशातर्फ गइरहेको आकलन गर्न सकिन्छ यसलाई। यो के कारणले यस्तो भयो त? अब चरम उत्कर्षमा पुग्यो नि इन्टरनेट। हेर्नु त, आज अमेरिका यहीँ नेपालमा आइपुग्छ एकैछिनमा, नेपाल अमेरिकामा गइपुग्छ होइन, विश्व नै यति नजिक
मैले अस्ति पनि अब यो ठाउँ अब एउटा कुरो है, कोरोनाको भविष्यवाणी गरेको थियो कसैले भने पत्याउँथ्यो?
पत्याउन्न थियो,
पत्याउँदैन थियो नि। यसरी मान्छेहरू होइन, यसरी मान्छेहरू घर घर थुनिनु पर्ने अवस्था आउनेछ, प्लेनहरू उड्ने छैनन्, मान्छेहरू घरको घर बाँधिनेछ भनेर कसैले भविष्यवाणी गरेको भए कोही पत्याउनेवाला थियो?
मान्नै तयार थिएन मान्छे, मारिदिन्थ्यो नि त त्यो मान्छेलाई त।
होइन, होइन मारिदिने ओर्ने भन्दा पनि कसैले पत्याउँथे, हावामा उडाइदिन्थे त्यो कमेन्ट। मैले यही भविष्यवाणी लेख्दाखेरि दृश्य पत्रिकामा यो वाहियात कुरा, यो वाहियात कुरा गुगल हराउनै सक्दैन, यो वाहियात कुरा भनेर लेखेको छ, इन्टरनेट हराउनै सक्दैन भनेर लेखेका छौँ।
तपाईँले त गुगल कोल्याप्सकै कुरा गर्नुभएको छ,
होइन, इन्टरनेट हराउँछ भनेर भनेको छु मैले, होइन होइन, इन्टरनेट गुगलबाटै माइक्रोसफ्टबाटै आएको त हो नि तपाईँको इन्टरनेट।
त्यो भनेपछि त गुगल पनि सक्यो होइन,
माइक्रोसफ्ट चलाए पनि त्यही हो, ओपेरा चलाए पनि त्यही हो, गुगल चलाए पनि त्यो त एउटा क्रोम न हो।
भने त्यो नै कोल्याप्स।
गुगल भनेको त एउटा क्रोम न हो।
मान्छेहरू झट्ट सुन्दा त यो सुन्नै चाहन्नन् नि, तपाईँले गरेको कुरा त अप्रिय लाग्न सक्छ नि त।
एउटा कुरो है, एउटा कुरो केमा चाहिँ विश्वास नगरे हुन्छ भने जस्तो सत्ययुग आयो, मलाई त त्यत्रो म त्यसको विज्ञ होइन। जस्तो यहाँ आचार्य विद्वानहरूको पनि मैले इन्टरभ्यू हेर्छु, तपाईँले ल्याउनुहुन्छ, जसले चाहिँ वेदको ऋचा ऋचा कण्ठ ल्याएको छ, त्यसको अर्थ लगाउन सक्नुहुन्छ, त्यस्ता विद्वानहरूलाई पनि ल्याएर यहाँ तपाईँले इन्टरभ्यू लिनुभएको छ, मैले हेरेको छु।
हजुर हजुर हजुर,
उहाँहरू विद्वान हुनुभयो, त्यस विषयको विज्ञ हुनुभयो, म त त्यो विषयको विज्ञ होइन। तर सामान्यतया मेरो पनि अध्ययन छ। पूर्वजन्ममा पनि हामीले अध्ययन गरेका हुन्छौँ। यो जन्म मान्नै तयार छैनन् मान्छे, तर म पूर्वजन्म हुन्छ र पुनर्जन्म हुन्छ म आस्था राख्ने मान्छे हुँ। त्यस कारणले गर्दा पूर्वजन्ममा मैले घैलामा पानी कति, बाल्टीमा पानी उगाउँदा त्यो पानी कति भरेर लिएर आएको छु त्यसमा थप्ने हो क्या यो जन्ममा, र भरेर जाने हाम्रो लक्ष्य हो, बुझ्नु भएन? अब तपाईँको त्यो विज्ञता, त्यो विद्वता पूर्वजन्मदेखि आएको हुन्छ, बुझ्नु भएन? जस्तो तपाईँलाई अनेक मान्छेहरूसँग भेट्नुपर्ने, विभिन्न प्रकारका विचार बोकेका मान्छेसँग भेट्नुपर्ने, अनि कुराकानी गर्नुपर्ने, पत्रकारिताका धर्महरू पालन गर्नुपर्ने अथवा पालन गर्नु नपर्ने इत्यादि कुराहरूमा जुन मान्छेहरूको एक प्रकारको गराउँछ नि, यो त तपाईँको कुन ग्रहले गराइरहेको छ याद छ?
कुराकानी गर्नुपर्ने। शुक्र
शुक्र त सौन्दर्यको कारक भयो। शुक्र तपाईँको थियो बलियो, शुक्र बलियो हुने हो भन्दा तपाईँ यो फिल्डमा नभएर यसमा पनि शुक्रको भूमिका त आउँछ, किनभने यहाँ मेकअपको कुरो आउँछ। शुक्र चाहिँ सौन्दर्य, शुक्रले चाहिँ सिनेमातिर लान्छ कि। शुक्र र तपाईँको बुधको सङ्गमले, बृहस्पतिको दृष्टिले, शनिको सङ्गमले चाहिँ मान्छेलाई सिनेकर्मी बनाउँछ।
अब केले गराइरहेछ त मलाई यस्तो?
अब यो तपाईँलाई तपाईँको ग्रहमा चाहिँ के छ त भन्दाखेरि बृहस्पति प्रधान हुनुहुन्छ तपाईँ, अर्को शनि प्रधान हुनुहुन्छ। बृहस्पति र शनिको कारणले गर्दा तपाईँलाई यो इन्फर्मेसनको दुनियाँ हो नि त, यो इन्फर्मेसनकै कुरा हुन्छ नि त पत्रकारितामा, होइन? क्यामेरा जुन अगाडि बसेर तपाईँ क्लिक गरेर मान्छेलाई देखाउनुहुन्छ नि, यो के हो त? आकाश तत्त्व र वायु तत्त्वको काम होइन? अनि मान्छेसँग सूचना लिनुपर्ने, इन्फर्मेसनको कारक ग्रह शनि हो। शनि र बृहस्पति प्रधान नभइकन तपाईँले यो क्यामेरा पर्सन भएर यो तपाईँको चाहिँ पत्रिका चलाएर पत्रकारिता गरेर बस्नु नै हुँदैन कि।
मलाई ग्रहले बनाइरहेछ।
ग्रहले बनाएको हो, सबै मान्छेलाई ग्रहले नै बनाएको हो,
तर कोही मान्छेहरू मान्न तयार छैनन्।
होइन? जस्तो केपी ओली पटक पटक प्रधानमन्त्री हुने अथवा देउवा कति पटक प्रधानमन्त्री भएको होइन, अथवा फलानु कतिचोटि भएको, के गर्ने? राजयोग हुँदो के छ? त्यो राजयोग काट्ने अर्को जन्मिनु पऱ्यो नि त,
अर्कोले टाउको भित्तामा ठोकेर केही उपाय लाग्दैन होइन?
ठोके पनि केही उपाय छैन, लिएर आएपछि कसरी के लाग्दैन?
जन्मिँदाखेरि लिएर आएपछि कसैले सक्छ? अब यहाँले जुन भविष्यवाणी गर्नुभएको छ, अब यो त लिखित रूपमा आएको छ यहाँको 2023मा
हजुर, लिखितमा मेरो प्रत्येक उहरू लिखितमा छन्,
होइन? अब त म तपाईँको भाषामै बोलेरै आएछ।
मेरो कसैकोमा छापिएको छैन। मेरो सबभन्दा पहिला हेर्नुहोस्, स्पेस टाइममा हाम्रो नयन राज पाण्डे साहित्यकार हुनुहुन्छ, उपन्यासकार, उहाँ त्यहाँ पत्रकारिता गर्नुहुन्थ्यो। उहाँले मेरो पहिलो एउटा ज्योतिषको लेख उहाँले छापेको हो। त्यस पछाडि मेरो कन्टिन्यू छाप्नुभयो भने विष्णु विष्णुले छाप्नुभयो।
त्यही त यहाँले देखेर छाप्नु। अब यहाँ बोलेर भिडियो मार्फत आइरहनु भएको छ। यहाँको कुरा सुन्दा झट्ट मान्छेलाई यो कुरा पत्यार पनि लाग्नेछ होइन?
होइन, मैले पहिला कार्यक्रम चलाएकै हो। पहिला कार्यक्रम तपाईँको नेपाल वनमा पनि मैले कार्यक्रम चलाएँ ज्योतिषको।
त्यो पनि माने, तर यो भविष्यवाणी त
त्यस पछाडि मैले एबी न्युजमा पनि चलाएँ। त्यति बेला पनि मैले भविष्यवाणीहरू गर्थेँ,
यहाँले बोलेर त आजसम्म गर्नु भएको छैन नि इन्टरनेटको।
यो गरेको छु।
अब यहाँलाई चाहिँ मान्छेले गाली गर्नेछन्, विश्वास मान्ने छैनन्।
त्यो त पहिला पहिल्यै गाली गरिसकेँ मैले, त्यसको कमेन्ट त पहिल्यै हेरिसकेको छु।
यदि यो भएन भने चाहिँ यहाँले यसको जिम्मा लिन सक्नुहुन्छ?
मैले त तपाईँलाई के भनिरहेको छु भने ग्रह एउटा कुरो नि इकोनोमिक्सको प्रिन्सिपल पढाएको हुन्छ कि। अब जस्तो अहिले त रबिन्स, मार्शल, तपाईँको यिनीहरूको त प्रिन्सिपलै हरायो, अहिले त नयाँ नयाँ आइसक्यो। अर्थशास्त्रको बजार नीति अर्कै आयो, सेयर बजार अर्कै आयो। प्रत्येकमा पोलिटिकल साइन्समा पनि जेएस मिलका सिद्धान्त, कसका, प्लेटोका, अरस्टुका, एरिस्टोटलका पढ्नुपर्छ, हो कि होइन? त्यस्तै गरेर हरेकको सिद्धान्त हुन्छ कि। ज्योतिषको पनि सिद्धान्त हुन्छ। ज्योतिषका पनि के छन्, प्रवर्तकहरू छन्, जस्तो पराशर छन्, व्यास छन्, तपाईँको चाहिँ नारद छन्, त्यस्तै गरेर चाहिँ भृगु छन्, अब पछाडि आएर बराहमिहिर छन्, त्यसभन्दा पछाडि आएर चान्द्र भट्टहरू छन्, अब अहिले आएर केएन रावसम्म हुनुहुन्छ, होइन? भनेपछि अब हो, अब उहाँहरूको स्कुल अफ थट भनेको सबै ज्योतिषीहरूले पढ्ने भनेको त पराशरीय ज्योतिष, त्यस पछाडि तपाईँको चाहिँ अब नारद संहिता, रावण संहिता, तपाईँको चाहिँ नि अब बराहमिहिर संहिता, बराहमिहिरको संहिता छ, होइन, भृगु संहिता, भृगु ऋषिको संहिता।
उहाँहरूको स्कुल अफ थटबाट यहाँहरू हुर्किनु भएको छ।
ज्योतिषहरू भनेका सामान्यतया विश्वमा उथलपुथलका कुरा, सामान्यतया विश्वका शकुन अपशकुनका कुरा, सामान्यतया पृथ्वी जलवायु तेज आकाशमध्ये कुन तत्त्व क्षीण हुन्छ र कुन तत्त्व बढ्छ, कुन तत्त्व बढ्यो भने के हुन्छ।
अब मान्छे त इन्टरनेटसँग यति अभ्यस्त भएको छ कि मान्छेले आफ्नै नाम पनि गुगलमा खोज्ने स्थिति आइसक्यो, नाम बिर्सेर क्या।
मै छु हो। अब एउटा कुरामा विश्वास नगर्नुभयो हुन्छ, जस्तो कि मैले अघि यही कुरो जोड्न खोजेको थिएँ, सत्ययुगको जुन आयु तोकेको छ, सत्ययुगमा पनि त वेदहरू थिए नि होइन।
अब
सत्यपछि के आयो? त्रेतायुग आयो। सत्ययुगमा जति वेदहरू बने ती चार वेद श्रुति स्मृतिका आधारमा तयार भए। श्रुति स्मृति त्यति बेला छापिएका पुस्तकहरू कहाँ गए त? सत्ययुगमा छापिएका पुस्तकहरू कहाँ गए? पुस्तकको रूपमा कहीँ देख्न पाइन्छ? पाइँदैन। वेद भनिन्छ, अहिले छापेका वेदहरू पाइन्छ, हो कि होइन भन्नु न? त्यति बेला बाँसको कलमले, तपाईँको त्यो उसको कलमले, उन्युको कलमले, के को कलमले लेख्थे। ताम्रपत्रहरू शिलालेखहरू खोज्ने कारण के त? तिनै पुराना चिजहरू पत्ता लगाउनु त हो नि होइन। उथल पुथल त पृथ्वीमा प्रलय महाप्रलयहरू भइरहन्छ नि त, त्यसले के गर्छ? अहिले भएको चिजलाई खाल्डामा लगेर गाडिदिनु पनि सक्छ, समुद्रमा बगाइदिनु पनि सक्छ, डुबाइदिनु पनि सक्छ नि त। सक्दैन? सम्भावना त अनेक छन् नि त, भौगोलिक छन्, ऐतिहासिक छन्। त्यसले गर्दा अब सत्ययुगमा तपाईँका भएका कविहरूका कविता त्यही ऋग्वेद बाहेक, तिनै चार वेद बाहेक अरू केही पनि बाँचेको छैन। कतिले लेखे होला, तर तिनीहरू खै। शिव पार्वतीको संवाद छ सत्ययुगको, जस्तो कि तन्त्रसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित हरेक कुराको प्रवर्तक शिव र महेश्वर र पार्वतीको, भैरव र पार्वतीको, भैरव र अब भनौँ न भैरवीको बिचको संवादबाट आएका छन्। बुझ्नु कि भएन? अब त्यो श्रुति स्मृति हुँदै आए। अब त्यस कारणले गर्दा त्रेतायुगमा कति कविहरू जन्मियो होला भन्नुहोस् त, कति जन्मियो होला त्रेतायुगमा? तर वाल्मीकि बाहेक कोही पनि बाँचेको देखिँदैन। रत्नाकर, जो डाकु रत्नाकर थिए र पछि चाहिँ के भए?
वाल्मीकि
वाल्मीकि भए। हामीले वाल्मीकि रामायण बाहेक त्रेतायुगको के पढ्न पाएको छौँ?
केही छैन।
केही पनि छैन, हो कि होइन?
हो,
पुराणहरू भनेको त त्रेतायुगभन्दा पनि पछि बनेका हुन्। जब उपनिषद काल हुन्छ, तपाईँको पहिला वेदकाल, सत्ययुग वेदकाल भयो, त्यस पछाडि उपनिषदको काल आयो, त्यस पछाडि पुराण भनेको द्वापरको पनि अन्तिमबाट सुरु भएको के, वेदव्यासले लेख्नु भएको पुराणहरू होइन।
हजुर।
वेदव्यास, जो वेदव्यास भनेको चाहिँ त्रिकालदर्शी हुनुहुन्थ्यो। अब यहाँ बस्दा चाहिँ भूत भविष्य र वर्तमान सट्ट देख्ने, तेस्रो नेत्र खुलेको, शिवजीको तेस्रो नेत्र खुलेको
मैले जान्न खोजेँ नि, जस्तो यहाँले भनेअनुसार सत्य द्वापर त्रेतामा जे
हो। अब जस्तो द्वापर काल आयो, द्वापरमा चाहिँ कति कविहरू जन्मियो होला नि त, कति साहित्यकार जन्मियो होला, कति अर्थशास्त्री जन्मियो होला, कति भयो होला नि। राजा महाराजाको नाम आउँदा दुर्योधन र पाण्डवको बाहेक शन्तनु, त्यही शन्तनु पाण्डवको अगाडिको वंश, भीष्म पितामह, राजा शन्तनु, यिनीहरूको कुरो आउँछ, दुष्यन्त शाकुन्तलको कुरो आउँछ, त्यस पछाडि तपाईँको चाहिँ महाभारत कालमा वेदव्यासको कुरो आउँछ, हो कि होइन भन्नु न? वेदव्यासको महाभारत वेदव्यासले रचना गर्नुभएको, वेदव्यासले चाहिँ नि 18 पुराण रचना गर्नुभयो भनिएको छ, हो कि होइन? त्यस कारणले गर्दा वेदव्यास बाहेक अरू कोही कवि रहनुभयो? कोही कुनै कवि रहनु भएन। र वेदव्यासको हो पुराणहरू सबै, र सबै श्लोकमा छन्, संस्कृतका श्लोकहरूमा छन्। र ज्योतिष पनि तपाईँको वैदिक कालखण्डको ज्योतिष पनि छ, वैदिक गणना जस्तो वेद, चार वेद छन्। चार वेदमा शुक्ल यजुर्वेद भनेको के हो? हाम्रो सबै कर्मकाण्डीय परम्पराको त्यहाँ व्याख्या गर्छ। जस्तो अब पुराण लाउने, जुठो बार्ने, सोच असोच बार्ने, त्यसका आधारमा निर्देशन सिन्धुहरू जन्मिएका छन् पछि, होइन? शुक्ल यजुर्वेद भनेको हाम्रो सारा यो भौतिक संरचनाका कुराहरू त्यहाँ गर्छ। त्यस पछाडि तपाईँको ऋग्वेद छ, होइन? अनि अब तपाईँको ऋग्वेदका ऋचाहरू फरक छन्। सामवेदमा तपाईँको सङ्गीतको आदि इत्यादिको कुराहरू गरिन्छ। अथर्ववेद औषध विज्ञान आदि इत्यादिको कुरोहरू हो, अरू पनि कुराहरू छन् त्यहाँ, होइन? अब त्यसले गर्दाखेरि यो अब यो धेरै छ, अब यसका विज्ञहरूसँग कुरा गर्छु।
होइन, मैले यहाँसँग जान्न खोजेँ, जस्तो इन्टरनेटमा त हामी अभ्यस्त भएका छौँ नि 40 50 60 वर्षदेखि, होइन? अहिले त झन् चरम उत्कर्षमा छ।
अब
इन्टरनेट भएन भने त मान्छे सायद 1 मिनट 2 मिनट पनि सास फेर्न गाह्रो मानिरहेछ।
सायद अब नेपालमा इन्टरनेट सुरु भएको त अब तपाईँको 2040 सालमा हाम्रो रघुनाथ ढुङ्गेलजीले त्यहाँ ज्ञानेन्द्र भन्ने ल्याएको कम्प्युटर सिक्नुहुन्थ्यो अरे कि।
नेपालमा त भर्खरै हो। अब होइन, जस्तो मान्छे त अहिले अभ्यस्त भएको छ नि, सारा संसार जोडिएको छ।
अभ्यस्त फेसबुक छ।
तपाईँले भने जस्तो यदि कथम कदाचित गुगल कोल्याप्स भयो र इन्टरनेट बन्द भयो भने त्यो बेला मान्छेको जीवन कस्तो होला, कसरी चल्ला? अन्धकार भयो नि त। अमेरिका र युरोपसँग पनि नेपाल जोडिँदैन, एउटा जिल्लाबाट अर्को जिल्ला पनि जोडिन गाह्रो हुने भयो।
अन्धकारको कुरा गर्नु है, 7 दिन सूर्य लागेन भने के हुन्छ?
यहाँले त प्रलय
एउटा कल्पना हो होइन।
कल्पनै गर्न सकिँदैन।
7 दिन सूर्य लागेन भने के हुन्छ?
यहाँले दूरसञ्चारका सम्पूर्ण चाहिँ सेवाहरू तहस नहस हुने भन्नुभएको छ कि,
तहस नहस हुन्छ, हुन्छ।
अनि कसरी चल्छ त संसार, कसरी चल्छ देश, कसरी चल्छ? तपाईँले त ठुलो ठुलो प्रलयको सङ्केत भन्नुभएको छ, छोटो होइन लामो समयमा भन्नुभएको छ, नकार्न सकिँदैन भन्नुभएको छ।
तपाईँ अब एउटा कुरो के छ भने तपाईँको महाप्रलय, के प्रलय महाप्रलयहरू हुन्छन्,
यही 2025मै।
यो प्रलय महाप्रलयहरू हुन्छन् होइन। महाप्रलयको अवस्था त देखिँदैन, एउटा खण्ड प्रलयको अवस्था हो। जस्तो कि महाभारतमा एउटा युद्ध भयो, त्यो युद्धमा सबै मारिए के, जान्ने विद्वान जति र यो अलिकति हतियार चलाउन सक्ने यस्ता उस्तालाई सबैलाई कृष्णले सिद्ध्याइदिनु भयो।
हजुर।
बुझ्नु भएन? कृष्ण भगवान्ले यिनीहरूले कलियुगमा ध्वंसै गर्छन् भनेर त्यो हतियारहरू पनि सब खोसेर तिनीहरूलाई सिद्ध्याइ नै दिनुभयो। हेर्नुहोस्, राम्ररी हेर्नुभयो भने। त्यस पछाडि राजा परीक्षितको मुकुट जडान भएपछि त कलियुग सुरु भयो भनेकै छ, हो कि होइन? त्यस पछाडि यता कलियुग आयो। कलियुगमा अब तपाईँको कति युद्धहरू हुँदै आए, युद्ध त धेरै भयो नि त। राजा महाराजाहरूले देश बनाउने क्रममा राजा विक्रमादित्यले पनि युद्ध गरेको कथा आउँछ। सम्राट भनौँ न चगेज खाँका कुराहरू हिजो अस्तिका छन्। त्यस पछाडि तपाईँको दोस्रो युद्ध, के पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अहिले हामी तेस्रो विश्वयुद्धको सङ्घारमा छौँ भनेर त मैले 2078 साल वैशाख 1 गते नै त्यो भविष्यवाणी, 2078 साल वैशाख 1 गते सरल पत्रिका हाम्रो विष्णु हिस्ट्रीको त्यो हेर्नुभयो भने हामी विश्वयुद्धको सङ्घारमा छौँ भनेर त्यहाँ लेखेको छ मैले।
अनि इन्टरनेट नै कोल्याप्स भयो भने विष्णु हिस्ट्री
त्यो विश्वयुद्धको सङ्घारमा छौँ भन्दा युक्रेन र तपाईँको रसियाको युद्धको कुनै उनै थिएन, बुझ्नु भएन?
रसिया
कुनै मत उनी सम्भावनै थिएन अथवा भएकै थिएन।
सम्भावना सङ्केत थिएन।
अब किन तपाईँको चाहिँ भयो त? त्यो मैले लेखेको थिएँ होइन। त्यो ग्रहको अनुसन्धान धेरै गरेर मैले अनुमानित एउटा उयो हो, फेरि मैले लेखेको पुग्नै पर्छ भन्ने पनि छैन है, अनुमान हो त्यो, एउटा अनुमानित कुरा गर्छ ज्योतिष। मैले भने नि गणित एकदम एकुरेट छ, तर गणितले जब फलितमा आउँछ नि, फलितमा आउँदा चाहिँ ऋषि मुनिहरूले पनि विभिन्न मतहरू छ। ऋषि जस्तो पराशरको एउटा मत छ, नारदको अर्कै मत छ, रावणको अर्कै मत छ, त्यसदेखि पछाडि आएर चाहिँ बरामिरको अर्कै मत छ, अनि त्यस पछाडि अब तपाईँको भृगुको अर्कै मत छ होइन। विभिन्न मतहरू छन् के, त्यो मतहरू बाजिन्छन्। जस्तो कि अर्थशास्त्रको परिभाषामा विभिन्नको प्रिन्सिपल बाजी जस्तो कि, त्यस्तै गरेर राजनीतिक शास्त्रमा एरिस्टोटल, प्लेटोदेखि हामी पढ्दै आउँछौँ होइन, जेएस मिल आदि इत्यादि पढ्छौँ नि, उनीहरूका सिद्धान्तहरू बाजिँदैनन्, एकअर्कामा बाजिन्छन् नि। हुँदा हुँदा डार्विन अहिले फेलै खाए। डार्विनले के भनेको थियो? डार्विन बाँदरबाट मान्छे विकसित भएको भन्थे होइन। हजारौँ वर्षमा पनि बाँदर कहिल्यै मान्छे भएन, डार्विन फेल भयो त। त्यो त अहिले विज्ञानले स्वीकार गरिसक्यो नि। र विज्ञानले अर्को कुरो के पनि स्वीकार गरिरहेछ भने स्पेसमा युद्ध हुनसक्छ होइन, गरेर देखाइरहेछ नि त।
अब
अस्ति रसिया कुन कुनको तपाईँको चाहिँ स्पेसमै युद्धहरू भएको थियो, एटमहरू पड्किने आदि इत्यादि सबै स्पेसमै हुनसक्छ होइन। अब त्यस्तै गरेर देवदानवहरूको युद्ध भइरहेको हुन्छ, ग्रहहरूको युद्ध भइरहेको हुन्छ, त्यो त आकाशमा न हुन्छ, हामीले देख्दैनौँ नि त। मैले अघि नै भने एउटा पराप्रकृति अपरा प्रकृति भनिन्छ, प्रकृतिका धेरै परिभाषाहरू छन्।
होइन, हामी प्रलयको सङ्घारमा छौँ, यसको मतलब यहाँले भनेअनुसार यो।
ग्रहहरूले देखाएको प्रलयको सङ्घारमा छौँ भनेर भन्ने त म अन्तर कुनै केही होइन। म थर्ड
तर अब तपाईँले भने जस्तो इन्टरनेट जाने, गुगल कोल्याप्स हुने, अनि तपाईँको दूरसञ्चारका सबै अवयवहरू तहस नहस भएपछि
म तेस्रो नेत्र होइन, म वेदव्यासको जस्तो तेस्रो नेत्र खुलेको मान्छे पनि होइन, शिवजीको जस्तो तेस्रो नेत्र खुलेको मान्छे पनि होइन, होइन।
होइन गुरु, मेरो कुरो कहाँनिर हो भने तपाईँले भने जस्तो इन्टरनेट कोल्याप्स भयो, गुगल गयो र दूरसञ्चारका संरचना तहस नहस भयो भने के हुन्छ त्यति बेला?
सम्भावना, मैले सम्भावनाका कुराहरू गरेको छु मैले।
हो के हुन्छ त्यति बेला?
ग्रह आकाश तत्त्व र वायु तत्त्व एकदमै कोल्याप्स हुने के अवस्था बाट बनेका चिजहरू, आकाश भनेको आकाशै कोल्याप्स हुने, वायु नै कोल्याप्स हुने भने होइन मैले।
त भनेको आकाश तत्त्वसँग सम्बन्धित चिजहरू, जस्तो हाम्रो कल्पना शक्ति चाहिँ हराउने,
हजुर हजुर
कल्पना शक्ति हराउने भनेको
हजुर, सोध्ने सोध्ने
सोच्ने शक्ति होइन। अब यो त तपाईँको कल्पना शक्ति भनेको त मानव मस्तिष्कको कुरो हो, यो त ईश्वरीय छ होइन। तर यी त मान्छेले बनाएका चिज हुन् नि त। इन्टरनेट तपाईँको यो हाम्रो दिमागमा जे छ नि, ठ्याक्कै यो दिमाग पढेर बनाएको त हो नि कम्प्युटर।
त्यही त भने
तपाईँ डाउनलोड गर्ने आदि इत्यादि भन्छ नि, एकछिन पख है यहाँ डाउनलोड हुँदैछ भन्छ त्यो सफ्टवेयर हालेपछि। हामीलाई पनि यो नेगेटिभ थटहरू तेरो जाँदैछ, तँ एकछिन ध्यान गर है भने हो त, ध्यान गर्दा डाउनलोड भइरहेको हुन्छ कि इनर्जी। जस्तो हो तपाईँको नेगेटिभ इनर्जी निकाल्नु पऱ्यो भने त तपाईँले पोजिटिभ सोचेर एफर्मेसन दिमागलाई दिएर त्यो नेगेटिभ बाहिर निकाल्नु पऱ्यो नि त। त त्यति बेला त्यो डाउनलोड हुन्जेल तपाईँ स्थिर रहन सक्नु पऱ्यो नि।
हो। म अब हजुरले भनेको कुरा सबै बुझियो। यदि त्यो यहाँले भने जस्तो भएछ भने संसार कस्तो हो हुनसक्छ।
हुनसक्छ भन्ने मात्रै, म ठोक्दिनँ, म यो हुन्छ भन्दिनँ,
अब भए मैले ठोकुवा पनि भनेन, त्यसपछि कल्पना गर, सम्भावना हुन पनि सक्छ, हुन पनि सक्छ,
सम्भावना हो त्यो। सम्भावना चाहिँ मिट गर्न गयो यसपटक। माइक्रोसफ्टको एउटा सर्भर डाउन भयो, त्यसमा भएका इन्टरनेट, त्यसमा इन्टरनेट त डाउन भएकै हो नि त।
होइन, हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? सम्भावना होइन, यहाँले भनेअनुसार हुन पनि सक्छ, नहुन पनि सक्छ। भएन भने ठिकै छ, यसै गरी चल्ला। भयो भने संसारको अवस्था के हुन्छ? दूरसञ्चार
99% कोल्याप्स हुन्छ, 1% बाँकी भनेको यो इन्फर्मेसन टेक्नोलोजी, बिजुली।
संसार। अनि त्यस बेला हामी के कल्पना गर्न सक्छौँ त? अनि के हुन्छ त्यो बेला?
कोरोनाका बेला हामीले के कल्पना गरेका थियौँ,
फेरि फर्किन्छ कुनै दिन इन्टरनेट? कोरोना त गयो त
फेरि समय लाग्छ।
भन्ने यो सम्भावना छ। अब यसैबिच म अन्तिममा नेपालको चाहिँ के देख्नुहुन्छ अवस्था? जस्तो यहाँलाई कति जानकारी राख्नुहुन्छ त्यो विषयमा, यहाँको के
नेपालको विषयमा मैले धेरै लेखेको छु। हाम्रो त सरल पत्रिका, हाम्रो विष्णु मिस्त्रीको पत्रिका।
हो? म नेपालको के भन्न खोजेँ भने दोलखा भीमेश्वर यहाँलाई थाहै छ, त्यहाँ पटक पटक पसिना चुहिएको झरेको कुराहरू सार्वजनिक भइरहेका छन्। यसपटक पनि झऱ्यो, क्षमा पूजा गर्दा पनि रोकिएन, फेरि पनि झऱ्यो। यसको सङ्केत के हो? नेपालमा के हुँदैछ? नेपालको परिवर्तन कस्तो खालको हुँदैछ? र राष्ट्रपतिले क्षमा पूजा गरेर पनि रोकिएन, राजैले गर्नुपर्छ भनेर आवाज उठ्न थाल्यो।
अब एउटा कुरो म भन्छु, यस विषयमा म भन्छु, यो तपाईँको वेद व्यासले राजा धृतराष्ट्रलाई तिमी अन्धो नभन, तिमी यो आँखाको भौतिक रूपले अन्धो छौ, ठिकै छ, दुर्योधनलाई सम्झाऊ, मूर्ख भयो यो, मैले अनिष्ट देखिरहेको छु, मैले अनिष्ट देखिरहेको छु, किन देखिरहेको छु भन्दाखेरि उहाँले के भन्नुभएको छ, अझ योभन्दा अगाडि जाउँ हामी, दशरथले के भनेका छन्, रोहिणीमा चन्द्रमा प्रवेश गरिरहेछन्, मेरो अलिकति राम्रो सम्भावना म देख्दिनँ होइन, यता केही दुर्घटना बिहोर्नु पर्ने हो कि, म त आफ्नै मरण पनि देखिरहेको छु भनेर उनले भन्दा त्यसको केही दिनपछि उनले गुरुसँग, आफ्नो गुरुसँग वशिष्ठसँग सल्लाह पनि लिनुभयो।
अब यो भनिदिनुहोस् त
त्यहाँ सल्लाहमा के आयो, कैकेयीले ठ्याक्क प्रस्ताव राखिदिन्, तपाईँको वनवास जानु पर्यो, रामले लक्ष्मण लिएर हिँडे, सीता पनि गइन्, शोक पऱ्यो, उनी मरे।
राम,
उनले त पहिल्यै भने नि त, भने त्यो त सकुन अपसकुन त देखिँदो रहेछ नि त, जस्तो आकाशमा ताराहरू टुट्नु, उल्का त घुमिरहेको हुन्छन्, पृथ्वी जत्रा उल्का पनि छन् आकाशमा, एक यो पृथ्वीलाई नछोइकन ग्रहहरूलाई नछोइकन यता र उता गर्छ। कहिलेकाहीँ नासाबाट आउँछ नि इन्फर्मेसन, उल्का ठोकिन लाग्यो भनेर, अनि फेरि नासाले के के प्रयोग गरेर त्यसलाई समुद्रमा खसाइदिन्छ। तपाईँको त्यो उल्का पृथ्वी जत्रो उल्का आएर त के चन्द्रमा जत्रै उल्का आएर पनि पृथ्वीलाई हान्यो भने एउटा ठुलो विध्वंस त हुन्छ, हुन्छ नि। त्यो उल्का हान्यो भने त हुन्छ, तर के भने यस्तो बनाएको छ सृष्टि संरचना कि त्यो हान्दैन, के छुँदैन, नछोएर गएर अन्यत्र खस्छ। तर हानिदियो भने का खण्डमा त कोल्याप्स त हुन्छ, धेरै कुरो कोल्याप्स हुन्छ।
भने दोलखा भीमसेनको पसिनाको सङ्केत के हो?
अब यसको विषयको विज्ञ चाहिँ म होइन, हेर्नु, विज्ञहरूलाई
नेपालको अवस्था चाहिँ के देख्नुहुन्छ यहाँले?
यसको विषयको विज्ञहरू हुन्छन्, जस्तो कि अब दोलखा भीमसेन चाहिँ मैले सुनेअनुसार दोलखा भीमसेन भयो, यो आद्यकाली हाम्रो पलाञ्चोक भगवती भयो, यो तपाईँको करिब करिब 2200-2300 वर्ष अगाडि अथवा विक्रम सम्वत सुरुभन्दा अगाडि हुनुभन्दा अगाडि स्थापना भएका आद्यपीठहरू हुन् यिनीहरू, होइन।
जस्तो अझ लामो इतिहास चाहिँ तपाईँको अब भनौँ न पलाञ्चोक भगवतीकै स्थापना चाहिँ राजा मानदेवभन्दा अगाडि भएको हो मलाई जहाँसम्म लाग्छ है, त्यहाँ गएर यसो अनुभव गर्दा। त्यस्तै गरेर पहिला गोर्खामा सुनुवारहरूले राज्य गर्थे, सुनुवारहरूको राज्य हो पहिला दोलखा। पछि पृथ्वीनारायण शाहले एउटा यस्तो आशीर्वाद पाउनुभयो गोरखनाथसँग कि गोरखनाथ भनेको को भने अहिले पनि संसारमा घुमिरहनुहुन्छ उहाँ। अष्टचिरञ्जीवीमा उहाँको नाम नआए पनि उहाँ अष्टचिरञ्जीवी जस्तै चिरञ्जीवी हो, उहाँ हुनुहुन्छ र गोरखनाथको आशीर्वाद पाएकै हो। मैले त तपाईँको म 6 क्लासमा पढ्थेँ, हाम्रो हाई स्कुल नामसालिङ हाई स्कुलमा एउटा भविष्य पुराण लगाएको थियो। भविष्य पुराण कति दिन लगाइन्छ, 16 दिन हो कि जस्तो लाग्छ मलाई। त्यति बेला ओझा गुरु भन्ने एकजना चाहिँ नि उहाँले चाहिँ त्यो पुराण वाचन गर्नुहुन्थ्यो। त्यो पुराण वाचन गर्दा 6 क्लासमा पढ्ने विद्यार्थीले त्यति राम्रो पुराण त सुन्दैन नि, तर मलाई जिज्ञासा थियो कि त्यति बेलैदेखि किन हो थाहा छैन, म बेला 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 उहाँको पुराण सुन्थेँ त्यहाँ आएर। त्यति बेला एउटा ठुलो हल्ला आयो, हिजोको उसमा चाहिँ यस्तो यस्तो प्रसङ्ग आयो, गोरखनाथले दिएको आशीर्वाद सकिन्छ, गोरखनाथले दही खाएनन्, के अरे पृथ्वीनारायणले दही खाएनन्, दही खुट्टामा परेको हुनाले टिके जति भूमि हुन्छ र गोरखनाथले शाह वंशलाई चाहिँ आशीर्वाद दिएको र त्यो 11औँ पुस्तामा चाहिँ जाने भन्ने कुरो चाहिँ त्यो म 6 क्लासमा पढ्दाखेरि ठुला मान्छेहरूले हिजोको पुराणमा हिजो पण्डितजीले यो भन्नुभयो भनेर चाहिँ त्यहाँ कुरा गर्थे कि हामीले त त्यो पुराण बुझेनौँ होइन। तर त्यहाँ गाउँमा भनौँ न, अब त्यो नामसालिङ भन्ने गाउँ भनेको इलामबाट पनि पूर्वतिर पर्छ। त्यो गाउँमा हाई स्कुलमा लगाइएको एउटा पुराण, हाई स्कुलको सहयोगको लागि लगाइएको त्यो भविष्य पुराणमा तपाईँको पण्डितजीले गरेको त्यो जुन भविष्यवाणी म 6 क्लासमा पढ्दा भनेको तपाईँको म 12 वर्षको थिएँ, बुझ्नु भएन? मैले 12 वर्षको उमेरमा सुनेको हो त्यो पृथ्वीनारायण शाहलाई 11 पुस्तासम्म मात्रै हो भनेर आशीर्वादै दिएको थियो अरे कि। त्यस पछाडि चाहिँ के गर्नु पर्थ्यो भन्ने कुरो पनि त्यहाँ उपाय बताएको छ।
तर गरिएन
त्यो हजुर शाह वंशले के गर्नु पर्थ्यो यो राज्य टिकाउनलाई भन्ने कुरोको उपाय पनि त्यहाँ बताएको छ। त्यो चाहिँ हाम्रो जगमान गुरुङ, प्राज्ञ डाक्टर जगमान गुरुङ उहाँले भन्नुहुन्छ, मलाई थाहा छैन त्यो, उहाँ विज्ञ हो। अब दोलखाको भीमसेनको पनि अब त्यस्तै, अब जब पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दै जानुभयो, राज्य एकीकरण गर्ने क्रममा उहाँ त आशीर्वाद प्राप्त मान्छे हो नि त। गोरखनाथको आशीर्वाद प्राप्त भनेको त तपाईँको सिद्ध महात्माको एउटा आशीर्वाद प्राप्त गरेपछि त अङ्ग्रेजहरू त उहाँसँग झुके आएनन् भनौँ न। पृथ्वीनारायण शाह हुन्थ्यो, अङ्ग्रेजहरूले यहाँ आँखा पनि गाडेनन्, हो कि होइन भन्नु?
हो।
त्यत्रो राज्य फैलाउन सक्ने मान्छे गोर्खाबाट निक्लेर भनेपछि उहाँलाई त आशीर्वाद पक्कै थियो, त्यो त्यसै लेखिएको छ नि त पुराणमा। र त्यहाँ अपशकुनहरूको व्याख्या के भने राजाद्वारा त्यो पूजा गरिएर राजाद्वारा त्यो पहिला स्थापना गरिएको, पहिला सुनवार राजाहरूले गरे होला, पछि त्यो राजाहरू एकीकृत भएर आएपछि त आशीर्वाद प्राप्त त पृथ्वीनारायण शाह हुनुभयो होइन। त्यसले गर्दा राजाले नै त्यहाँ गएर पूजा गर्नुपर्ने विधान हो।
अब राजै छैन नि त,
त्यो विधान पनि अब तपाईँको नियति, प्रकृति नियतिले चाहिँ नि गराउनु छ नि त।
के के हुने सम्भावना देख्नुहुन्छ
अब एउटा कुरो नि, जे चिज गराउनु छ नि त्यसलाई त मेट्छ नि त।
अब के देख्नुहुन्छ?
राजा हुनुपर्ने अब राष्ट्र प्रमुखले पूजा गरेर हुँदैन, राजा हुनुपर्ने राजा हुनुहुन्न, अब राष्ट्र प्रमुखले गरेर हुँदैन भन्ने हल्ला आयो होइन। अब तपाईँको त्यो गराउनु छ नि त उसलाई, त्यो तत्त्वलाई हुनु हुनामी छ, हुने कुरो त ज्योतिषीले पनि टार्दैन, कसैले पनि टार्दैन नि।
हुनु हुनामी छ। अब के गर्ने त? नेपालको के देख्नुहुन्छ त? अन्तिममा भनिदिनुहोस् त, नेपालको अवस्था चाहिँ अहिले अत्यन्तै जटिल देखिरहेछ। कहिले वायु के अरे विमानहरू उड्दा उड्दै चाहिँ
अब यो भीमसेनको पसिनाकै कुरोबाट चाहिँ भीमसेनको पसिनाको विषयमा धेरै कुराहरू आए।
दुर्घटना हुन्छ, गाडी चाहिँ त्रिशुलीमा हराएका छन् मान्छेहरू।
पहिला म एउटा प्रत्यक्षदर्शी म के छु भने, मसँग एकजना प्रत्यक्षदर्शी मान्छे पनि हुनुहुन्छ, लोकेन्द्र चन्द। उहाँको घरबाट उता पूर्वतिर केही पनि बनेको थिएन, उहाँको एक्लै घर थियो कि, उतापट्टि अहिले त बस्ती छ, त्योभन्दा पर एउटा दक्षिणकालीको मन्दिर थियो। उहाँको घरबाट बसेर यसरी हेर्दाखेरि त्यो मन्दिर यसरी यसरी हल्लिन्थ्यो कि।
तपाईँहरू देखे हो दुवैजनाले?
देखेको उहाँले त अब दिनै पछि नै देख्नुभयो त्यहीँ घरको।
म आउँदाखेरि त्यहाँबाट हल्लिएको देखेको, त्यहाँ कुरा सुनेको भएपछि मैले मन्दिरका छेउमा गएर पनि हेरेँ। त्यो दक्षिणकालीको मन्दिरको छेउमा त्यहाँ पातला घरहरू थिए, त्यहाँ चाहिँ खेतै जस्तो थियो।
त्यहाँ पनि
त्यहाँ त पछि अहिले त उहाँको घरबाट त्यो दक्षिणकाली मन्दिर छोपिन्छ। त्यो मन्दिर यसरी हल्लिन्थ्यो कि पिङ नाचे जस्तो, मैले छेउमा गएर पनि हेरेको छु, यसरी हल्लिन्थ्यो, तल माथि तल माथि। आखिर त्यो हल्लियो। यो कुरो तपाईँको
हरेक दिन हल्लिन्थ्यो।
यो नौरथाको बेला यस्तै को बेलातिर हो या कुन बेलामा हो है, अथवा त्योभन्दा पछि माघे नौरथामा हो कि जस्तो लाग्छ मलाई, माघको नौरथातिर कि त्यो मन्दिर हल्लिएकै देखिन्थ्यो कि यसरी पिङ खेलेर भैँचालो आउँदाखेरि घरहरू हल्लिन्छ नि, त्यस्तै गरेर तपाईँको त्यो पिङ खेले जस्तो यस्तो यस्तो हल्लिन्थ्यो कि। अब त्यो मन्दिर हल्लिएको विषयमा उहाँले मलाई पनि देखाउनु भयो, मैले पनि हेरेँ। आखिर यो भयो 57को माघमा यो हल्लिएको देखियो। 58को जेठमा राजसंस्था हरायो, कोल्याप्स भयो भनेको राजाको हत्या भयो होइन। त्यस्तै गरेर भीमसेनमा पसिना आउने कुरा त कति सुन्यो सुन्यो, भीमसेनमा पसिना आयो है अब के हुन्छ भन्थे। यो 72को भूकम्प जाने बेला पनि भीमसेनमा पसिना आएको कुरोहरू व्यापक आएको थियो है।
अहिले अब के होला,
राजसत्ता हाम्रो सरकारमा श्री 5 भनौँ न अब ज्ञानेन्द्र सरकारले छोडेर जाँदा पनि भीमसेनमा पसिना आयो भन्थे, सत्तै छोड्नु पऱ्यो।
अब के होला त?
कोरोना आउने बेलामा पनि भीमसेनमा पसिना आयो भन्थे अरे मान्छेहरू। म त्यो बेला यहाँ थिइनँ, म अस्ट्रेलियामा थिएँ, मलाई त्यो थाहा भएन। र यो भीमसेनको पसिना त एकदमै धेरै आउँछ कि यसको हल्ला, अब केही न केही फेरि दुर्घटनाहरू पनि भइरहेको हुन्छ।
अब के देख्नुहुन्छ त देशको भाग्य भविष्य, यो व्यवस्था, यो सरकार,
अब एउटा कुरो के भने प्रभुले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ परमात्माले। म त परमात्मा मान्ने मान्छे हुँ, आस्था
अनि त्यस्तो भयानक केही सङ्कटहरू देख्नुहुन्छ अगाडि?
परमात्माले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, हामीले राम्रो सोच्ने हो होइन।
देख्ने चाहिँ के देख्नु भएको छ?
यो जुन ग्रहको परिस्थितिले देखाएको कुरो मात्रै मैले अनुमानिक हिसाबले अनुमानित हो त्यो एउटा, यो ग्रहहरू यो युति हुँदा यो भन्छ है, यो हुनसक्छ, सम्भावना भन्ने कुरो
त्यो त तपाईँले समग्रमा गर्नुभयो कुरा, समग्रमा गर्नुभयो, देशको चाहिँ के देख्नुहुन्छ अन्तिममा भनिदिनुहोस् त।
हजुर।
सत्ताको, व्यवस्थाको ट्याक्कै यही भनिदिनुहोस् अनि छुटौँ।
अब तपाईँको वृक्ष राशिमा अहिले बृहस्पति गोचर गरिरहनु भएको छ। मिथुन राशिबाट बृहस्पति के गर्नुहुन्छ भने अतिचार हुँदै फेरि तपाईँको अगाडि जाने कि मिथुनमा हुँदा हुँदै कर्कटमा जाने, कर्कटमा हुँदा हुँदै सिंहमा जाने, सिंहमा हुँदा हुँदै कन्यामा जाने, कन्यामा हुँदा हुँदै तुलामा जाने, तुलामा हुँदा हुँदै वृश्चिकमा जाने।
यसले के गर्छ?
त्यो 13 महिना त्यहीँ बस्नुपर्ने, अर्को राशिमा जान्छ, अतिचार भन्छ क्या त्यसलाई। अनि वृश्चिकमा हुँदा हुँदै धनुमा जाने, धनुमा हुँदा हुँदै मकरमा जाने, मकरमा हुँदा हुँदै कुम्भमा गएपछि मात्रै अतिचार घट्छ भनेपछि मिथुन, कर्कट, सिंह, कन्या, तुला, बिच्छो, धनु, मकर, कुम्भ 9 महिना, 9वटा राशि, 11 नवाङ 99 महिना, 13 नवाङ कति भयो? 12 नवाङ 108, 13 नवाङ 132, 132 महिना भनेको कति भयो? 12 10 वर्ष, 12 11 132, 11 वर्ष। अब 11 वर्ष त्यसै पनि राम्रो छैन, उसै पनि राम्रो छैन। अब मलाई लाग्छ यो ग्रहहरूको अनुमान अनुसार यो पुस महिनै जटिल छ, अथवा जनवरी, फेब्रुअरी, डिसेम्बर अङ्ग्रेजीमा जाँदाखेरि पुस माघ महिनै।
सेप्टेम्बरमै तपाईँले यो व्यवस्था उलटपुलट हुनसक्छ भन्नुभएको थियो,
अब तपाईँको त्यो तपाईँको के भनेदेखि होइन हुनसक्छ, भोलिको कुरा थाहा छैन नि हामीलाई, थाहा छ छैन,
अवस्था ठिक छैन।
अवस्था ठिक छैन। अब तपाईँको ग्रहहरू चाहिँ धेरै अस्त हुन्छन्। त्यस पछाडि ग्रहहरू त्यो अब भनौँ न बृहस्पति त्यसरी अगाडि जाँदै पछाडि आउँदै, अगाडि जाँदै पछाडि आउँदै गर्नु त्यो पनि राम्रो सङ्केत होइन। अनि त्यसले गर्दाखेरि ग्रहहरू एकदम युद्धमा छन्, आकाशमा ग्रहहरू एकअर्कामा युद्धमा छन् भनेको एकअर्कामा युद्धमा हुनु हुँदैन ग्रह। जस्तो मङ्गल र शनिको युद्ध भयो भने त पृथ्वीमा आगो बल्छ, किनभने मङ्गल भनेको अग्नि हो, शनि भनेको वायु हो। मङ्गल र शनि जब एकअर्कामा क्रूर युद्ध गर्छन् नि त्यति बेला के हुन्छ? पृथ्वीमा आगो बल्छ,
ग्रहहरू युद्धमा छन्, पृथ्वीमा आगो बल्छ।
युद्ध हस्
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, हस्।